लोकसेवा वे टु सक्सेसको नेपालमा भिआइपी अर्थात् सम्माननीय पदको तलब सेवा सुविधाको भिडियोमा स्वागत छ। यस भिडियोमा नेपालका राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, सांसद लगायत नेपालका सम्पूर्ण भिआइपी अर्थात् सम्माननीय ओहदामा रहेकाले नेपाली जनताले तिरेको करबाट कति तलब, के के सेवा सुविधा पाउँछन् भन्ने बारे सम्पूर्ण जानकारी यस भिडियोमा। भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनुहोला। भिडियो हेर्नुभन्दा पहिले लाइक अवश्य गर्नुहोला। यदि नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी जोडिनुहोला भन्दै सुरुमा रहेको छ राष्ट्रपति, प्रेसिडेन्ट। राष्ट्रपति मासिक पारिश्रमिक बापत रु 1,50,450 प्राप्त गर्छन् भने राष्ट्रपतिलाई नेपाल सरकारले आवास सुविधाका लागि शीतल निवासलाई आवासको रूपमा उपलब्ध गराउँछ, जुन महाराजगञ्जमा छ। राष्ट्रपतिलाई सचिवालय, सुरक्षा निकायका सुरक्षाकर्मी, सवारी लगायतका विभिन्न सुविधाहरू नेपाल सरकारबाट प्राप्त गर्छन्। अन्य सेवा सुविधा जानकारीका लागि यो भिडियोको अन्तिममा। त्यसैगरी अर्को रहेको छ उपराष्ट्रपति, भाइस प्रेसिडेन्ट। उपराष्ट्रपतिले मासिक पारिश्रमिक रु 1,08,030 प्राप्त गर्छन् भने उपराष्ट्रपतिलाई अरू सेवा सुविधा राष्ट्रपतिकै सरह हुने गर्दछ। त्यसैगरी अर्को रहेको छ प्रधानमन्त्री, प्राइम मिनिस्टर। नेपालको कार्यकारी पद प्रधानमन्त्री रहने व्यवस्था छ। सम्पूर्ण निर्णयको जिम्मा प्रधानमन्त्री अर्थात् मन्त्री परिषदलाई हुने व्यवस्था छ। प्रधानमन्त्रीको मासिक पारिश्रमिक बापत रु 77,280 रहेको छ भने प्रधानमन्त्रीले सरकारी आवास सहित सुरक्षा निकायका सुरक्षाकर्मी, सवारी तथा अन्य सुविधाहरू नेपाल सरकारबाट प्राप्त गर्ने गर्छन्। त्यसैगरी अर्को रहेको छ उपप्रधानमन्त्री, डिप्युटी प्राइम मिनिस्टर। उपप्रधानमन्त्रीको मासिक पारिश्रमिक रु 65,200 रहेको छ भने उपप्रधानमन्त्रीले सुरक्षा, आवास, सवारी तथा अन्य सुविधाहरू नेपाल सरकारबाट प्राप्त गर्छन्। त्यसैगरी अर्को रहेको छ मन्त्री, मिनिस्टर। मन्त्रीको मासिक पारिश्रमिक रु 60,970 रहेको छ भने मन्त्रीले आवास, सुरक्षा, सवारी जस्ता अन्य सुविधाहरू नेपाल सरकारबाट प्राप्त गर्छन्। त्यसैगरी अर्को रहेको छ सभामुख। सभामुखले मासिक पारिश्रमिक बापत रु 67,320 पाउने गर्छन् भने सभामुखले आवास, सचिवालय, सुरक्षा, सवारी जस्ता अन्य सुविधाहरू नेपाल सरकारबाट प्राप्त गर्छन्। त्यसैगरी अर्को रहेको छ उपसभामुख। उपसभामुख सभामुख नभएको बेला अख्तियारी प्राप्त गरी सभामुखको काम र बैठकलाई अगाडि बढाउने गर्छ। उपसभामुखको मासिक पारिश्रमिक रु 60,970 रहेको छ भने उपसभामुखले आवास, सचिवालय, सुरक्षा, सवारी जस्ता अन्य सेवा सुविधाहरू नेपाल सरकारबाट पाउने गर्छन्। त्यसैगरी संसदका माननीय सांसद। सांसदको मासिक पारिश्रमिक बापत रु 55,230 पाउने गर्छन् भने सांसदले स्वकीय सचिवालय, घर भाडा बापत जस्ता अन्य सेवा सुविधाहरू नेपाल सरकारबाट प्राप्त गर्छन्। त्यसैगरी अर्को रहेको छ प्रधान न्यायाधीश। प्रधान न्यायाधीशको मासिक पारिश्रमिक बापत रु 73,680 रहेको छ भने प्रधान न्यायाधीशले सुरक्षा, सवारी जस्ता अन्य सुविधाहरू नेपाल सरकारबाट प्राप्त गरेका हुन्छन्। त्यसैगरी अर्को रहेको छ न्यायाधीश। न्यायाधीशको मासिक पारिश्रमिक बापत रु 60,970 रहेको छ भने न्यायाधीशले सवारी, भाडा जस्ता अन्य सेवा सुविधा नेपाल सरकारबाट प्राप्त गर्छन्। त्यसैगरी अर्को रहेको छ महान्यायाधिवक्ता। महान्यायाधिवक्ताको मासिक पारिश्रमिक बापत रु 60,970 रहेको छ भने महान्यायाधिवक्ता प्रधानमन्त्री नियत वा प्रधानमन्त्रीलाई कानुनी बाटो देखाउने संस्था हो। महान्यायाधिवक्ताले सुरक्षा, सचिवालय, सवारी भाडा जस्ता अन्य सुविधाहरू नेपाल सरकारबाट प्राप्त गर्छन्। यी त थिए मुख्य सेवा सुविधा। त्यसैगरी अन्य सेवा सुविधा स्वकीय सचिव अधिकृत स्तरको कर्मचारी बापत रु 43,689 प्राप्त गर्ने गर्छन्। त्यसैगरी फोन, इन्टरनेट, पत्र पत्रिका बापत रु 3,000 प्राप्त गर्छन्। घर मर्मत बापत रु 9,000 प्राप्त गर्ने गर्छन्। त्यसैगरी बिजुली पानी बापत रु 2,000 प्राप्त गर्ने गर्छन्। अतिथि सत्कार बापत रु 1,000 प्राप्त गर्ने गर्छन्। विशेष भत्ता बापत रु 1,000 प्राप्त गर्ने गर्छन्। यातायात खर्च दैनिक रु 1,000 प्राप्त गर्ने गर्छन्। बैठक भत्ता बापत रु 1,000 प्राप्त गर्ने गर्छन्। कोठा व्यवस्थापन फर्निचर खर्च रु एकमुष्ट 15,000 प्राप्त गर्ने गर्छन्।
टेलिफोन जडान खर्च चाहिए जति प्राप्त गर्ने गर्छन्। औषधि उपचार खर्च जस्ता कति हो कति हो झन्डै 1,50,000देखि 2,50,000सम्म हुने गर्दछ। ल भन्नुहोस्, जिम्मेवार नागरिक भएको हिसाबले के यति पैसा बराबरको काम वा नागरिकलाई चाहिएको नीति निर्माणदेखि सहज ढङ्गले सेवा प्रवाह भइरहेको छ त? तपाईँको आवाज तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै आजको लागि भिआइपीको तलब सुविधाको भिडियोमा यति नै जानकारी। यस्तै जानकारीका लागि यस लोकसेवा वे टु सक्सेसलाई सब्सक्राइब गरी जोडिनुहोला। धन्यवाद।